नमस्कार मित्रहरू, तपाईहरुलाई स्वागत छ नेपाली सेफ युट्युब च्यानलमा। मित्रहरू, आज म घरैमा एकदमै क्रिस्पी फ्रेन्च फ्राई कसरी बनाउन सकिन्छ भनेर एउटा सिक्रेट रेसिपी तपाईहरुको माझमा सेयर गर्न गइरहेको छु। यहाँ मैले 5वटा आलु लिएको छु। मैले लिएको आलु चाहिँ नयाँ हो। नयाँ आलुबाट चाहिँ वास्तवमा फ्रेन्च फ्राई बनाउन अलिक गाह्रो छ, किनकि नयाँ आलुमा चाहिँ पानीको मात्रा र स्टार्चको मात्रा अलि बढी हुन्छ। तपाईहरुले चाहिँ पाएसम्म पुरानो आलुलाई लिनुहोला। मैले यहाँ 5वटा आलुलाई चाहिँ पिल गर्न गइरहेको छु। मित्रहरू, हामीले आलुलाई पिल गरिसकेपछि चाहिँ जहिले पनि पानीमा डुबाएर राख्नुपर्छ ताकि हाम्रो आलु चाहिँ डिस्कलर नहोस् भनेर। यहाँ मैले आलुलाई चाहिँ ट्रिम गर्न गइरहेको छु, साइड साइड काट्न गइरहेको छु ताकि फ्रेन्च फ्राईको सेम साइज निकाल्न चाहिँ सजिलो होस् भनेर। तपाईहरुले पनि पातलो साइज काट्न सक्नुहुन्छ। यसलाई मैले 3वटा पातलो स्लाइसमा चाहिँ पहिला काट्दछु, फेरि यसलाई चाहिँ फिङ्गर साइजमा काट्दछु। यहाँ हेर्नुहोस् त, मेरो पोट्याटोको साइज चाहिँ यो हो। तपाईहरुले जुनसुकै साइजमा काटे पनि सबै साइज चाहिँ सेम बनाउन ट्राई गर्नुहोला। फ्रेन्च फ्राईलाई चाहिँ काटिसकेपछि चाहिँ हामीले आलुलाई चाहिँ जहिले पनि पानीमै डुबाएर राख्नुपर्छ ताकि आलुमा भएको स्टार्च चाहिँ पानीमा जान्छ। हामीले फ्रेन्च फ्राई सबै काटिसकेपछि लगभग 4 चोटि चाहिँ यसलाई मिची मिची पखाल्नु पर्दछ। आलुमा भएको स्टार्चको मात्रा चाहिँ हामीले फ्याँक्नु पर्दछ। 5 चोटिको पालीमा चाहिँ मैले यहाँ बोइल गर्न गइरहेको छु। यहाँ मैले पानीमा 4 टिस्पुन नुन राखेँ। अब यसलाई चाहिँ बोइल गर्दछु। बोइल गरिसकेपछि चाहिँ हामीले यहाँ देख्न सक्छौँ आलु चाहिँ फुल्ली पाकेको छैन, लगभग चाहिँ 80% जति पाकेको छ। यदि यतिको छ भने हामीले यसलाई चाहिँ ग्यास बन्द गरेर छोपेर फेरि अर्को 5 मिनट जति चाहिँ हामीले राख्दछौँ आगो बिना नै। देख्न सक्नुहुन्छ 5 मिनटपछि हाम्रो यो फ्रेन्च फ्राई चाहिँ थोरै बङ्गाउँदाखेरि पनि भाँचिन्छ र थिच्दाखेरि यस्तो हुन्छ। एक्ज्याक्टली हामीले चाहिँ यतिको भएपछि हामीले यसको पानी चाहिँ फ्याँक्न सक्दछौँ। हेर्नुहोस् त पानीमा कति स्टार्च आएको छ। अब हामीले यसलाई चाहिँ सेल्फ कुकिङ बन्द गर्नको लागि चिसो पानी राख्दछौँ र यहाँ अझै बाँकी भएको स्टार्चको मात्रा चाहिँ पखालिन्छ। यसलाई चाहिँ हामी स्ट्रेन गरेर ड्राई गर्न गइरहेका छौँ। फ्रेन्च फ्राईमा भएको पानीको मात्रा चाहिँ ड्राई गरेर मात्र चाहिँ हामीले यसलाई चाहिँ फ्राई गर्नुपर्दछ। लगभग 3-4 मिनटपछि हाम्रो फ्रेन्च फ्राई चाहिँ एकदम ड्राई भइसकेको छ। हेर्नुहोस् त, यसमा चाहिँ पानीको थोप्पा केही पनि छैन, मोइस्चर देख्दैनौँ हामीले। तेल तातिसकेको छ। तेल यतिको तातिसकेपछि चाहिँ हामीले एउटा फ्रेन्च फ्राई हालेर ट्राई गऱ्यौँ। यसलाई चाहिँ हामीले फ्रेन्च फ्राईलाई 2 लट गरेर चाहिँ फ्राई गर्दछौँ। मित्रहरू, तपाईँहरूले फ्रेन्च फ्राई चाहिँ एकैचोटि नहाल्नु होला। तेलको मात्रा बढी र फ्रेन्च फ्राई चाहिँ एकदम खेल्न पाउने अलि डुब्ने तरिकाले चाहिँ फ्राई गर्नुहोला। यतिखेर चाहिँ हामीले फ्रेन्च फ्राईको हिट चाहिँ एकदम चाहिँ मिडियम फ्लेममा छ, यो चाहिँ एकदम हाई पनि छैन। हेर्नुहोस् त, 3-4 मिनट फ्राई गरेपछि चाहिँ फ्रेन्च फ्राईको साइड साइडमा चाहिँ हल्का क्रिस्पी जस्तो देखिसकेको छ, तर यो डबल फ्राई गर्छौँ। यही नै हो मेरो सेक्रेट। लगभग 4 मिनट 5 मिनट फ्राई गरेपछि यो चाहिँ हल्का क्रिस्पी भएको छ र माथि माथि तेलमा तैरिन थालेपछि हामीले झिक्नु पर्दछ। मैले चाहिँ यो टिस्युमा चाहिँ तेलको मात्रा चाहिँ सोसोस् भनेर राखेँ। पहिलो लटमा फ्राई गर्दाखेरि चाहिँ तपाईँहरूले यत्तिको देख्न सक्नुहुन्छ फ्रेन्च फ्राई बाहिर थोरै क्रिस्पीपना र भित्र चाहिँ एकदम फ्लफी छ। अब हामीले यसलाई चाहिँ फ्रोजन गऱ्यौँ, आइसमा डिप फ्रिजमा राखेर चाहिँ 4-5 घन्टा राखिसकेपछि हेर्नुहोस् त आइस देखिन सक्नुहुन्छ तपाईँहरूले। यहाँ हामीले सेकेन्डचोटि फ्राई गर्नको लागि तेललाई चाहिँ एकदमै गरम गरिसकेका छौँ। तेलको टेम्परेचर चाहिँ एकदमै हाई हुनुपर्छ। पुरी पकाउँदा जति टेम्परेचर चाहिन्छ त्यति नै बनाउनु होला। फ्रेन्च फ्राईलाई हाल्दाखेरि चाहिँ मित्रहरू एकदमै ध्यान दिनु होला, किनकि हाम्रो फ्रेन्च फ्राई चाहिँ आइस जमेको छ र तेल चाहिँ एकदमै तातो हुँदाखेरि तेल चाहिँ उछिटिन सक्छ। फ्रेन्च फ्राई पाक्यो पाकेन भनेर चाहिँ हामीले तैरिसकेपछि र यसको क्रिस्पीपनाले चाहिँ हामी थाहा पाउन सक्दछौँ। हाम्रो फ्रेन्च फ्राई 4-5 मिनट फ्राई गरिसकेपछि हेर्नुहोस् त एकदमै र क्रिस्पीपनाको आवाज पनि तपाईँले सुन्न सक्नुहुन्छ। यसलाई म चाहिँ भाँचेर पनि तपाईँहरूलाई देखाउन चाहन्छु। हेर्नुहोस्, बाहिर यति क्रिस्पी र कलरफुल छ, भित्र भने अझै पनि खाँदाखेरि फ्लफी हुन्छ। ल हेर्नुहोस्, निचोर्दाखेरि पनि फुत्त निक्ली सफ्ट देखिरहेको छ। मित्रहरू, मलाई आशा छ तपाईँहरूले एकदमै मिठो बनाएर फ्रेन्च फ्राई खानुहुन्छ। फ्रेन्च फ्राईमा चाहिँ स्वादको लागि मैले नुन र खोर्सानीको धुलो राखेँ। तपाईँहरूले चाट मसला पनि राख्न सक्नुहुन्छ, धनियाँ पनि राख्न सक्नुहुन्छ। हेर्नुहोस्।
आवाज क्रिस्पीपना। प्लेटमा राख्दाखेरि पनि आवाज एकदम क्रिस्पीपनाको आवाज तपाईँहरूले सुन्न सक्नुहुन्छ। मित्रहरू, मलाई आशा छ तपाईँहरूले पनि यसै गरी फ्रेन्च फ्राइज चाहिँ एकदम क्रिस्पी बनाएर मिठो तरिकाले खानुहुन्छ भनेर मलाई आशा गरेको छु। यतिन्जेलसम्म तपाईँहरूले यो भिडियो हेरेर साथ दिनुभयो त्यसलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई भिडियो मन परेदेखि लाइक गर्न, कमेन्ट गर्न र सेयर गर्न नभुल्नुहोला भन्दै आगामी भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु। हस्त नमस्ते।